आज हामीहरू श्रीमद् भगवद्गीता अध्याय 4 श्लोक नम्बर 34 बाट आज हामीहरू श्रवण गर्न गइरहेका छौँ। कृपया
उहाँले के खानुहुन्छ
भक्तपुरबाट हाम्रो सिडिओ रुद्रदेवी शर्माजी पनि आज हामीहरूको यस सत्सङ्ग कार्यक्रममा र श्री श्री राधा गोविन्द हरिको दर्शनको लागि पाल्नुभएको छ। उहाँलाई पनि हामी तीनचोटि जोडले हरिबोल भनेर स्वागत गर्न चाहन्छौँ। हरिबोल, हरिबोल, हरिबोल। र आज सबै भक्तवृन्दहरू हरे कृष्ण। हामी आज भगवद्गीता 4 अध्यायको 34 श्लोकबाट पढ्न गइरहेका छौँ है। तद्विद्धि प्रणिपातेन
तद्विद्धि प्रणिपातेन
परिप्रश्नेन सेवया
परिप्रश्नेन सेवया
उपदेक्ष्यन्ति ते ज्ञानम
उपदेक्ष्यन्ति ते ज्ञानं
ज्ञानिनः तत्त्वदर्शिनः।
ज्ञानिनस्तत्त्वदर्शिनः।
तद्विद्धि प्रणिपातेन
तद्विद्धि प्रणिपातेन
परिप्रश्नेन सेवया
परिप्रश्नेन सेवया
उपदेक्ष्यन्ति ते ज्ञानम
उपदेक्ष्यन्ति ते ज्ञानं
ज्ञानिनः तत्त्वदर्शिनः।
ज्ञानिनस्तत्त्वदर्शिनः।
तद्विद्धि प्रणिपातेन
तद्विद्धि प्रणिपातेन
परिप्रश्नेन सेवया
परिप्रश्नेन सेवया
उपदेक्ष्यन्ति ते ज्ञानम
उपदेक्ष्यन्ति ते ज्ञानं
ज्ञानिनः तत्त्वदर्शिनः।
ज्ञानिनस्तत्त्वदर्शिनः।
कोही प्रभुजीहरू ट्राई गर्नुहोस्। तद्विद्धि प्रणिपातेन।
तद्विद्धि प्रणिपातेन उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः।
अरू कोही ट्राई गर्नुहोस्।
तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः।
कोही माताजीहरू कोही ट्राई गर्नुहोस्। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम
उपदेक्ष्यन्ति ते ज्ञानं
ज्ञानिनस्तत्त्वदर्शिनः।
ज्ञानिनस्तत्त्वदर्शिनः।
हरे कृष्ण।
हरे कृष्ण।
मेरो तपाईँहरू सबैलाई हम्बल रिक्वेस्ट छ, अबको 1 घन्टा अथवा 1.5 घन्टा जस्तो तपाईँको जीवनमा एकदम फलदायक सेसन रहनेछ र तपाईँलाई धेरै धेरै सहयोग गर्नेछ तपाईँलाई आफ्नो वास्तविक जीवन जिउनको लागि पनि। त्यही भएर तपाईँ चाहिँ 1 घन्टा 1.5 घन्टा मजाले बसेर धैर्य धारण गरेर तपाईँ चाहिँ सुन्नुहोला। आउने आवत जावत रहिरहनेछ र म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, प्लिज आफूले आफूलाई एउटा साइलेन्स मोडमा राखेर हामीहरूलाई यो सेसन गर्नको लागि हेल्प गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हरे कृष्ण।
हरे कृष्ण।
सर्वप्रथम आजको सेसन सुरुवात गर्नुभन्दा पहिला अब हामी यसको तात्पर्य पढ्नेछौँ। यसको तात्पर्य सबै सुन्नुहोस्। गुरुको नजिक गएर सत्यलाई बुझ्ने प्रयास गर। पढ्नुहोस्, मसँगै दोहोऱ्याउनुहोस्। गुरुको नजिक गएर
गुरुको नजिक गएर
सत्यलाई बुझ्ने प्रयास गर।
सत्यलाई बुझ्ने प्रयास गर।
विनम्रतापूर्वक गुरुका समक्ष
विनम्रतापूर्वक गुरुका समक्ष
आफ्नो जिज्ञासाहरू राख।
आफ्नो जिज्ञासाहरू राख।
गुरुको सेवा गर।
गुरुको सेवा गर।
अनि सत्यको दर्शन पाएका
अनि सत्यका दर्शन पाएका ज्ञानी गुरुले
ज्ञानी गुरुले तिमीलाई यथार्थ ज्ञान प्रदान गर्नुहुनेछ।
तिमीलाई यथार्थ ज्ञान प्रदान गर्नुहुनेछ।
तात्पर्य स्वामी श्रील प्रभुपाद की ध्यान दिएर तात्पर्य सुन्नु होला मात्र है।
जय।
आत्मसाक्षात्कारको मार्ग निस्सन्देह कठिन छ। त्यसैले यहाँ भगवान हामी सुयोग्य गुरुको निकट जाने सल्लाह दिनुहुन्छ। गुरुहरू स्वयं भगवानबाट सुरु भएको शिष्य परम्परामा आउनुभएको हुन्छ। यो शिष्य परम्पराको नियम पालना नगरी कुनै पनि व्यक्ति प्रमाणिक गुरु बन्न सक्दैन। भगवान आदि गुरु हुनुहुन्छ। अत शिष्य परम्पराबाट आएको व्यक्तिले आफ्नो शिष्यलाई भगवानको सन्देश जस्ताको तस्तै प्रदान गर्न सक्दछ। आफूले निर्माण गरेको विधि अपनाएर कसैले पनि आत्मसाक्षात्कार गर्न सक्दैन। तर आजभोलि केही मूर्ख पाखण्डीहरू त्यस्तै गर्दछन्। श्रीमद् भागवतम 6 स्कन्ध 3 अध्याय 19 श्लोकमा भनिएको छ, धर्मस्तु साक्षात् भगवान प्रणीतम, अर्थात् धर्ममार्ग सिधै भगवानद्वारा प्रतिपादित भएको हो। त्यसैले मानसिक चिन्तन वा शुष्क तर्कले मात्र मानिसलाई सही मार्गमा हिँडाउन सहायता गर्दैन। न त ज्ञानको पुस्तकहरू स्वतन्त्र रूपले अध्ययन गरेर मात्र मानिसलाई आध्यात्मिक जीवनमा प्रगति गर्न सक्दछ। ज्ञान प्राप्त गर्नका लागि मानिस प्रमाणिक गुरु कहाँ जान पर्दछ। यस्ता गुरुको चरणमा पूर्ण समर्पित हुनुपर्दछ र अहङ्कार शून्य भएर विनम्र सेवक जस्तो बनेर गुरुको सेवा गर्नुपर्दछ। त्यस्ता स्वरूप सिद्ध गुरुहरूको सन्तुष्टि नै आध्यात्मिक जीवनको प्रगतिको रहस्य हो। जिज्ञासा र विनम्रताको राम्रो मेल भएपछि आध्यात्मिक ज्ञान प्राप्त गर्न सकिन्छ। सेवाभाव र विनम्रता बिना विद्वान गुरुसँग गरिएको जिज्ञासा प्रभावकारी हुँदैन। गुरुद्वारा गरिने परीक्षामा शिष्य उत्तीर्ण हुन पर्दछ। यदि गुरुले शिष्यमा वास्तविक ज्ञानको इच्छा भएको देखेपछि उहाँले त्यस्तो सुयोग्य शिष्यलाई स्वतः आध्यात्मिक ज्ञानको आशीर्वाद दिनुहुन्छ। यो श्लोकमा अन्ध अनुयायी हुने कुरा र निरर्थक जिज्ञासाको निन्दा गरिएको छ। शिष्यले गुरुबाट विनम्रतापूर्वक सुन्ने मात्र होइन, उसले त विनम्रता, सेवा र जिज्ञासा मार्फत गुरुबाट स्पष्ट ज्ञान प्राप्त गर्न सक्नुपर्दछ। एउटा सुयोग्य गुरु आफ्नो शिष्यप्रति स्वभावले अत्यन्त दयालु हुन्छन्। त्यसैले शिष्य विनम्रतापूर्वक सधैँ गुरु सेवामा तत्पर रहेको अवस्थामा गुरु शिष्यबीच जिज्ञासा र ज्ञानको विनिमय आदान प्रदान परिपूर्ण हुन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितेन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णव वाञ्छं श्री रूपं साग्रजातं सहगण रघुनाथं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादं सहगण ललिता श्री विशाखान्वितांश। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री प्रभुपाद की हरे कृष्ण। फेरि पनि हजुरलाई सबलाई स्वागत छ आजको शनिबार सत्सङ्ग कार्यक्रममा। ध्यान दिएर सुन्नुहोला। कतिपय अवस्थामा के हुन्छ कि हामी बडीले त प्रेजेन्ट हुन्छौँ, तर हाम्रो मन, हाम्रो माइन्ड अन्तै हुन्छ। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँको मन जहाँ छ तपाईँ त्यहीँ रहनुहुन्छ। भलै तपाईँको शरीर यहाँ भए पनि मन जहाँ हुन्छ तपाईँ त्यहीँ भएको मानिन्छ। त्यही भएर एकदम ध्यान दिएर आफ्नो मन, शरीर सँगसँगै आफ्नो मनलाई पनि तपाईँसँगै राख्नु होला। फेरि कतिलाई यहाँ चिन्तन आउन सक्छ, ओहो बच्चा कतिखेर आउने, ओहो बच्चाहरू आयो कि, ओहो श्रीमानजीको फोन आयो कि, श्रीमानजी के गर्दै हुनुहुन्छ होला, ओहो कतिखेर सकिएला, प्रवचन कतिखेर खत्तम होला, यस्ता कुराहरू तपाईँको हृदयमा धेरै चल्न सक्छन्। एकछिन तपाईँले आफूलाई आफूलाई धेरै धारण गर्नुहोस् र एकदम एकान्त चिन्तन मनन गरेर तपाईँ सुन्नुहोला। हरे कृष्ण। सर्वप्रथम सेसन स्टार्ट गर्नुभन्दा पहिला आज म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँहरू आज पहिलोचोटि मन्दिरमा कतिजना आउनुभएको छ? पहिलोचोटि प्लिज उठेर मलाई सहयोग गरिदिनु होला। उठेर पहिलोचोटि यो मन्दिरमा आउनुभएको को को हुनुहुन्छ प्लिज उठेर सहयोग गरिदिनु होला। ओके, हजुरहरू फेरि सोच्नु होला हामीलाई पहिलो दिन आएको पुरै उठाइरहेको छ किन होला भनेर यस्तो सोच्नु होला। खास हामी हजुरहरूलाई सम्मान गर्न चाहन्छौँ। हामीहरूको यो सम्प्रदायमा, हामीहरूको यो श्रील प्रभुपादजीले स्थापना गरेको घरमा तपाईँहरूलाई सम्मान गर्नको लागि हामीले तपाईँको एउटा परिवारको रूपमा, एज अ परिवारको रूपमा तपाईँसँग चिनजान गर्नको लागि हामीले तपाईँहरूलाई उठाएका छौँ। ओके, हरे कृष्ण। हजुरको परिचय पाउन।
मेरो ओमबहादुर खतिवडा, पहिलाको घर नुवाकोट, हाल नेपालटार।
कहाँबाट आउनुभयो अरे?
नुवाकोट जिल्लाबाट पहिला।
हरे कृष्ण। नाम के भयो? माधव हरे कृष्ण।
ओमबहादुर खतिवडा।
हजुरको
म ठुलो आउन्जल।
कहाँबाट आउनु हजुर?
म स्पेनबाट।
हरे कृष्ण।
सबिन सापकोटा बालाजुबाट।
बालाजुबाट सबिन सापकोटा।
हरे कृष्ण।
नयन भण्डारी बनवैजीबाट।
ओके।
दिप्लव भण्डारी बनवैजी।
ओके, thank you. हजुर बस्नु होला।
एउटा कुरा भनौँ त, छोरी त यहाँ सधैँ आइरहेको छु।
हजुर?
छोरी।
ए, नाम के हो?
कविता नर्की।
के?
कविता नर्की।
Okay, thank you. Hare Krishna. माताजीहरूमा को नयाँ नयाँ हुन्छ आज? कोही नयाँ? हजुरको नाम बताइदिनुहोस् सबले सुन्ने गरेर। कहाँबाट आउनुभयो हजुर? बालाजुबाट। हरे कृष्ण। अरू सबै पुरानै हुनुहुन्छ। हामी जोडले तिनचोटि हरिबोल भनेर उहाँहरू सबैलाई स्वागत गरौँ श्रील प्रभुपादजीको यो घरमा, ताकि आजबाट उहाँहरू स्कुलको एउटा परिवार बन्नुभयो र उहाँहरूको यो आजको यो पहिलो दिन अन्तिम दिन नहोस्। यो 2022 आज न्यु इयरको दिन छ, यो दिन उहाँहरूको लाइफमा ऐतिहासिक दिन बनोस् र अबको पाँचौँ वर्ष पछाडि उहाँले सम्झिँदा फेरि यहाँ त्यो 2022 न्यु इयरको दिनमा म मन्दिरमा गएको थिएँ र त्यो दिनबाट मैले भक्ति स्टार्ट गरेर आज म शुद्ध भक्त भएँ अथवा म आज यहाँसम्म आएँ भन्ने उहाँहरूको लाइफमा यस्तो इतिहास बनोस् भन्ने कामना गर्दै जोडले हामी उहाँलाई स्वागत गर्छौँ। हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
फेरि one time, one more time. Hare
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna. यति भएपछि हजुरहरूको अफिसियल एडमिसन भयो। हरे कृष्ण। त आज हामीहरू रेगुलर सेसन स्टार्ट गर्न गइरहेका छौँ। त सेसन स्टार्ट गर्नुभन्दा पहिला, यानि कि भगवद्गीताको त्यो प्रसङ्गलाई टच गर्नुभन्दा पहिला म आजको दिन विशेष रहेको छ, यसको बारेमा थोरै चर्चा गर्न चाहन्छु। बेसिकली आज 2022 यस आज न्यु इयर अथवा जुन तपाईँको अङ्ग्रेजी अथवा इङ्ग्लिस इयरको आज नयाँ वर्षको दिन पनि हो। आजको दिन एकदम भव्य प्रोग्रामहरू भइरहेको छ, लेक साइडमा भयो, काठमाडौँमा पनि ठाउँ ठाउँ भइरहेको छ। त हजुरहरू पनि यो न्यु इयर बाहिर बाहिर गएर विभिन्न फिल्म हलमा गएर मनाउन सक्नुहुन्थ्यो, तर हजुरहरूको हृदयमा प्रभुको कृपा भयो कि म मेरो न्यु इयर मन्दिरमा गएर मनाउँछु। वा हरिबोल। तपाईँको हृदयमा यस्तो तपाईँको इच्छा भयो कि म मेरो न्यु इयर मन्दिरमा गएर मनाउँछु भनेर तपाईँहरू मन्दिरमा आउनुभयो। तर तपाईँहरू सबैको यो तपाईँको भगवान्प्रतिको इच्छा, यो प्रेमको लागि हामीहरू सबै एकचोटि फेरि आभार प्रकट गर्न चाहन्छौँ। हेर्नुहोस्, न्यु इयर नयाँ वर्ष, हामीले कोही 25 वर्ष भयो होला, कोही 26 वर्ष भयो होला। हामीले 25 वर्ष भएको व्यक्तिले 25वटा न्यु इयर मनायो, यस 26 वर्ष भएको 26वटा मनायो। हिजो कोही जन्मेको थियो भने आज एक वर्ष पुग्यो, उसलाई घाटा भयो कि नाफा भयो? भत्ता पाउनु त उसलाई नाफा भयो, तर अर्कोलाई उमेर सुनाउनको लागि उसलाई घाटा भयो। हेर्नुहोस्, यो नयाँ वर्ष कसरी मनाउने त? नयाँ वर्षको महिमा के छ? नयाँ वर्ष कसरी हामीले बेस्ट बनाउने? हामीहरूको लाइफमा जुन इयर गयो, हिजो आज त हामीले नेपाली पनि धेरै इङ्ग्लिस इयरमा बढी कन्सर्न हुने गर्छौँ। त्यही भएर म तपाईँलाई थोरै यसको बारेमा भन्दैछु। 2021 जुन गयो त्यसमा बडो त्यो इयर हामी सम्झिन चाहन्छौँ र चाहनुहुन्छ? त्यो इयरमा के भएन? 100 वर्षसम्म कहिले नआएको कोरोना भाइरस पनि त्यही टाइममा आयो हो। 2019बाट सुरु आयो, 20बाट, 20 र 21 त ध्वस्तै बनायो हामीलाई। कति 7 8 9 महिना एक वर्ष घरभित्रै राख्यो होइन, घरभित्रै राखिदियो। कहिले सोचेको पनि थिएन कसैले यस्तो होला भनेर, लकडाउन होला भनेर। टोटल्ली लकडाउन, यस्तो लकडाउन कि बाहिर जान पनि डर, बाहिर जान मात्र होइन आफ्नो मान्छेलाई छुन पनि डर। कहाँसम्म भयो थाहा छ? विदेशबाट श्रीमान घर आउँदाखेरि श्रीमतीलाई ढोका लगाउनु पर्ने पनि अवस्था भयो, भएन? त्यस्तो भयो। बिचरा श्रीमानजीहरू त्यति बेलामा कति कति पीडित थियो, तपाईँ कति देख्न सक्नुहुन्छ, कति ठाउँमा त आएको पनि थियो, त्यो पीडा देखाएको पनि थियो। कतिपय अवस्थामा आफ्नै मातालाई कोरोना भाइरस लागेर छोराहरूले टच गर्न नपाएर उसले बढी लिभ गरेको हुन्छ। कति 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 यस्तो इतिहासहरू छ हो। नेपालमा पनि कति धेरै यस्ता घटनाहरू भयो जहाँ बिचरा आफ्नो माता बेड, मृत्युको बेडमा छ, तर कोही बच्चा गएर आमा भनेर एकचोटि उसलाई छुन पाउँदैन, अन्तिम अवस्थामा पानी पनि खुवाउन पाउँदैन। त्यही इयरमा भएको होइन? यस अझ 2019लाई कोभिड इयर भनेर पनि चिनिन्थ्यो हो। त यस्ता धेरै इतिहासहरू छ। चिनको एउटा भिडियो त तपाईँले कति हेर्नुभयो, धेरै भाइरल भएको थियो। अन्तिममा आमालाई, त्यो आमा अन्तिममा अब जाँदैछ, ऊ आमा चाहिँ अब जाँदैछ हस्पिटल जाँदैछ, उसलाई कोरोना भाइरसलाई पोजिटिभ भयो थाहा छ, बच्चा टाढाबाट जान खोजिरहेको छ मम्मीलाई अङ्गल हाल्नुको लागि, तर यता रोकिरहेको छ।
यस्तो पनि कति यस्तो कति कति घटनाहरू यस्तो भयो। यो सबै 2021 भएको थियो। र मलाई जहाँसम्म लाग्छ कोही पनि व्यक्ति 2021लाई प्रायः सम्झिन चाहँदैन। तर 2022 अब हामीले नयाँ इयर पाएका छौँ। यो भगवान्को गिफ्ट हो। भगवान्ले फेरि हामीलाई 365 दिनको एउटा डायरी दिनुभएको छ। के दिनुभएको छ? डायरी दिनुभएको छ। त्यो 365 दिन तपाईँको हुनसक्छ। 2021 अथवा त्योभन्दा अघिल्लो वर्ष हामीले कतिपय कार्यहरू गर्छौँ भनेर सोचिरहेका थियौँ, तर त्यो कार्य सफल नभएको हुनसक्छ अथवा सुरुवात गर्न नसकेको हुनसक्छ, अथवा तपाईँले ती दिनहरू तपाईँलाई कुनै कुनै चिजहरू तपाईँलाई यस्ता हुन सक्छन् जुन चाहिँ तपाईँको त्यो टाइममा तपाईँलाई लकले फेभर नगरेर अथवा कसैको साथ सपोर्ट नभएर बिग्रिएको हुनसक्छ र तपाईँलाई बेला बेलामा हृदयमा तपाईँलाई चाहिँ रिग्रेट फिल भइरहेको हुनसक्छ। ओहो, मैले किन यस्तो गरेँ, तपाईँलाई एकदम तनाव भएको हुनसक्छ। त्यसको लागि भगवान्ले तपाईँलाई पूर्ण अब अर्को 1 इयर्स तपाईँलाई अर्को वर्ष दिँदै हुनुहुन्छ। यो वर्ष भनेको पास्टमा तपाईँले जे जे नराम्रो काम गर्नुभएको थियो अथवा नराम्रो जुन पन गएको थियो त्यसलाई राम्रो बनाएर जिउनुको लागि हो। हामीहरू धेरै कस्ता छौँ, हामीहरू कहिले पनि वर्तमानमा जिउँदैनौँ। हामीहरू जहिले पनि कि भविष्यमा जिउँछौँ कि पास्ट लाइफलाई सम्झेर रिग्रेट गर्छौँ। विश्वास गर्नुहोस्, हामीले जिउन पनि बिर्सिसक्यौँ, हामीलाई जिउन पनि थाहा छैन कसरी जिउने भनेर। किनभने प्रायः जस्तो हामी के गर्छौँ कि चाहिँ फ्युचर सम्झेर एकदम डरेर हुन्छौँ, ओहो के होला, ओहो म कहिले पढेर पास गर्ने होला, पढेर पास गरेपछि कहिले बिहे गर्ने होला, कहिले छोरा छोरी कहिले पाउने होला, सधैँ हो कि नै सधैँ यो रिग्रेट भइरहेको हुन्छ, सधैँ एकदम डर भइरहेको हुन्छ हृदयमा। अनि कि चाहिँ भविष्य सम्झेर डर हुन्छ कि चाहिँ ओहो त्यो मैले भविष्यमा यस्तो गरेको थिएँ, राम्रो थ्याक्क यो पढेको भए, त्यसलाई नछोडेको भए, त्यसलाई ब्रेकअप नदिएको भए, त्यसलाई त्यसरी नबोलेको भए, समथिङ यस्तो धेरै कुराहरू। यो चाहिँ हामीले पास्टलाई सम्झेर हामी रिग्रेट गरिरहेका हुन्छौँ हो। तर भविष्य जुन प्रेजेन्ट काल छ, प्रेजेन्ट हामी जिउनै सक्दैनौँ। जे छ प्रेजेन्टमा त्यससँग हामी कहिले पनि खुसी नै हुँदैनौँ। वास्तवमा यो जिउनै बिर्सिएको। आज पहिलो दिनमा तपाईँलाई पहिलो गिफ्ट दिँदैछु, न्यु इयरको दिन प्रेजेन्टमा जिउन सिक्नुहोस्। केमा? प्रेजेन्टमा जिउन सिक्नुहोस्। तपाईँको जुन वर्तमान छ, वर्तमानमा तपाईँ फुल ह्याप्पी भएर वर्तमानमा तपाईँ जिउन सिक्नुहोस्। यदि वर्तमान तपाईँको राम्रो छ, यदि वर्तमान तपाईँ सही मार्गमा सत्मार्गमा हुनुहुन्छ भने अवश्य तपाईँको भविष्य पनि कुशल मङ्गल हुनेछ। तपाईँले भविष्यलाई लिएर चिन्तन गर्नु पर्दैन। त्यही भएर हामीहरू वर्तमानमा जिउन धेरैले बिर्सिसक्यौँ। त्यही भएर एकदम जीवन तनावमय हुन्छ, तनावमय भएर गइरहेको हुन्छ। कतिपय व्यक्ति त अहिले वर्तमान एकदम ठिक छ, तर भविष्य सोच्दा फ्रस्ट्रेसनमा जान्छ। केमा? फ्रस्ट्रेसनमा, डिप्रेसनमा जान्छ। आज तपाईँलाई थाहा छ, अमेरिका अस्ट्रेलियामा हेऱ्यो भने सबैभन्दा बढी फ्रस्ट्रेसन डिप्रेसनको रेट त्यहाँ छ। नेपालमा पनि छ फ्रस्ट्रेसन डिप्रेसन, सबभन्दा बढी ओभर थिङ्किङ गरेर। जब हामी धेरै सोच्छौँ नि, जब ओभर थिङ्किङ गर्छौँ नि, तब त्यो व्यक्तिलाई धेरै गाह्रो हुन्छ। हामी सोच्छौँ कि मैले दुनियाँ चलाएको छु, मैले विश्व चलाएको छु। अरे तपाईँले सोच्न बन्द गर्नुहोस्। तपाईँले सोच्न बन्द गरे पनि विश्व चलिरहेको हुन्छ। हामी धेरै सोच्छौँ, हामी आफ्नो एनालाइसिसलाई हेर्छौँ। भनिन्छ नि, self transformation leads to world transformation. हामी दुनियाँ चेन्ज गर्न चाहन्छौँ, हामी विश्व चेन्ज गर्न चाहन्छौँ, तर आफूलाई चेन्ज गर्न चाहँदैनौँ। तपाईँले आफूलाई चेन्ज गर्दै हेर्नुहोस्, सारा विश्वलाई फरक देख्नुहुनेछ। हो, के लाग्छ तपाईँहरूलाई? त आज न्यु इयरको दिन पुरै 365 दिन हामीसँग छ र अब यो दिन कसरी बिताउने? हरेक दिन शनिबार यसरी नै मन्दिरमा आउने, मजाले प्रवचन सुन्ने, भगवान्को दर्शन गर्ने, मजाले माथि प्रसाद हुन्छ, प्रसाद खाने। अब हरेक स्याटरडे यो प्लानिङ गर्नुहोस्, अबको 365 दिनमा यसरी म मेरो लाइफको स्पेन्ड गर्नेछु भनेर। नम्बर सेकेन्डमा हामीले कति समय छोराको लागि, छोरीको लागि, श्रीमानको लागि कति समय हामीले दिन्छौँ। अबबाट केही न केही समय हामीले कसको लागि पनि निकालौँ, भगवान्को लागि पनि समय निकालौँ, भगवान्को लागि पनि समय निकालौँ। भगवान्को लागि समय निकाल्नु भने तपाईँको यो इयर त्यसै पनि स्पेसल इयर बन्नेछ। र त्यस्तै गरेर एउटा नराम्रो गुण तपाईँलाई म सोध्दिनँ, तपाईँलाई लाग्ला फेरि प्रभुजी म त एकदम राम्रो मान्छे हुँ, जगतकै सबभन्दा राम्रो मान्छे म हुँ। एकचोटि यस्तै प्रसङ्ग आउँछ महाभारतमा कि गुरुले दुईजना शिष्य युधिष्ठिर र अर्को को दुर्योधन, यो दुईजनालाई चाहिँ उहाँको गुरुले भन्नुहुन्छ, जाऊ तिमी चाहिँ गएर सबभन्दा राम्रो व्यक्तिलाई तिमी खोज र जुन जुन राम्रो व्यक्ति भेट्छौ उसलाई यो माला लगाइदियो, सयपत्रीको माला लगाइदियो भनेर भन्नुहुन्छ गुरुले। जब त्यो भनिसकेपछि युधिष्ठिर महाराज पनि जानुहुन्छ अनि दुर्योधन पनि जान्छ खोज्न, राम्रो मान्छे खोज्नलाई। राम्रो मान्छे खोज्न उनीहरू जान्छन्। जाने क्रममा युधिष्ठिर महाराजले खोज्नुहुन्छ, खोज्ने क्रममा उहाँले यसो हेर्नुहुन्छ, सोध्नुहुन्छ, कसैलाई बोलचाल गर्नुहुन्छ, उहाँलाई सबै मान्छे राम्रो लाग्छ। सबै मान्छे कस्तो लाग्छ? एकदम राम्रो लाग्छ।
ओहो यो व्यक्ति कति राम्रो, मभन्दा त कति उत्तम व्यक्ति, यसलाई भगवान्प्रति प्रेम छ। कसैलाई गएर हेर्नुहुन्छ, ओहो यो व्यक्ति त अरूलाई कति धेरै सेवा गर्छ, अरूलाई कति धेरै सहयोग गर्छ, यो व्यक्ति त कति राम्रो व्यक्ति। उहाँले सबैलाई राम्रो देख्नुहुन्छ र उहाँले माला लगाइदिइहाल्नुहुन्छ। दुर्योधन जान्छ, दुर्योधन गएर यसो कसलाई राम्रो मान्छेलाई माला लगाउने हेर्छ, कोही पनि राम्रो मान्छे देख्दैन। यसलाई सोध्यो, यसलाई पनि उसलाई नराम्रै लाग्छ, हरेक एउटा एउटा खोट भेट्छ उसले। सोध्दै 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 जान्छ, उसलाई कोही पनि राम्रो मान्छे भेट्दैन। अनि दुईजना आउँछन् गुरु कहाँ, अब गुरु थिम जानु पऱ्यो। अनि दुईजना अन्तिममा गुरु थिम आउँछन् र गुरुदेव हामीहरू आयौँ भनेर भन्छन्। अनि ओके भनेर हेर्नुहुन्छ, यसो हेरेको युधिष्ठिर महाराजको त गलेमा माला छैन, तर यो दुर्योधनको त आफ्नै घाँटीमा माला छ। अनि गुरु अचम्म गर्नुहुन्छ, गुरुलाई थाहा भइसक्यो। अनि ल भन के के भयो भनेर सोध्नुहुन्छ। अनि युधिष्ठिर महाराजले पहिला भन्नुहुन्छ, गुरुदेव म त तपाईँले मलाई कस्तो ठाउँमा पठाउनु भयो, म त्यो ठाउँमा त्यो क्षेत्रमा गएको, त्यहाँ त सबै अद्भुत व्यक्ति रहेछन्, सबै राम्रा व्यक्ति रहेछन्, सबै मभन्दा कतिका कतिका एकदम धार्मिक व्यक्ति रहेछन्, तर मैले त गएँ एउटा मात्र माला दिनुभयो तपाईँले मलाई, मलाई धेरै माला चाहिन्थ्यो, म ती सबैलाई लगाउनुको लागि भनेर कसले भन्नुहुन्छ? युधिष्ठिरले। अब दुर्योधनको पालो आउँछ। अनि दुर्योधनले के भन्छ थाहा छ? गुरुदेव तपाईँले मलाई गलत ठाउँमा पठाउनु भएछ, तपाईँले मलाई पठाएको ठाउँै गलत थियो। किन? म गएको ठाउँमा एउटा काम लाग्ने मान्छे थिएन, सबै मान्छे खराब, कोही पनि मान्छे मलाई असल त्यहाँ देखिनँ। त्यही भएर लास्टमा यी सबैलाई हेरेपछि असल मान्छे मै रहेछु, त्यही भएर मैले आफूले के गरेँ, माला लगाएर आएँ भनेर कसले भनेको थियो? दुर्योधनले। हो। अब हेर्नुहोस्, हामी पनि आफूले आफूलाई जज गर्न सक्छौँ। यहाँ के देख्न सकिन्छ कि राम्रो मान्छेले सबैलाई राम्रो देख्न सक्छ। हामीहरू आफू यदि हाम्रो मति बिग्रेको छ, यदि हामीले गलत भावको यदि चस्मा लगाएका छौँ भने हामी सबैलाई नराम्रो देख्छौँ, सबैलाई गलत देख्छौँ। यो संसारमा कोही पनि पूर्ण पर्फेक्ट हुँदैन। संसारमा परम पूज्य his holiness Mahavishnu Swami Maharaj भन्ने गर्नुहुन्छ कि हामी यो संसारमा छौँ, यसको मतलब हामीले केही न केही हामी पर्फेक्ट हामी छैनौँ, हामी पर्फेक्ट छैनौँ भनेर महाराजले भन्ने गर्नुहुन्थ्यो। यो संसारमा हामी आइसके पछाडि हामी कसैको केही न केही कमी कमजोरी अवश्य हुन्छ, तर यस्तो कहिले पनि होइन कि कमी कमजोरलाई हामीले फोकस गरेर कोही पनि वक्तव्य, कोही पनि व्यक्तिलाई हामीले सम्बन्ध टाढो कहिले पनि बनाउनु हुँदैन। यो तीन शब्दको एउटा वर्ड छ इङ्ग्लिसमा, जसलाई के भनिन्छ? गेस गर्नुहोस्, के होला? के होला? तीन शब्दको एउटा वर्ड छ जसले हाम्रो 12 शब्दको चिजलाई बिगार्छ, के होला? केही ट्राई गर्नुहोस्। इगो, इजिओ, इगो। यो इगो, अहङ्कार। तँभन्दा म के कम, मलाई पनि आउँछ, तँभन्दा म धनी छु नि। इगो, यो इगो हाम्रो भित्र जुन इगो छ, यो इगोले गर्दाखेरि 12 लेटर, 12 वर्डबाट बनेको लेटर रिलेसनसिप, सम्बन्धलाई के गर्छ? टुक्र्याउँछ। तपाईँ पनि सम्झिनुहोस्, तपाईँको जीवनमा कतिपय सम्बन्धहरू टुक्रेका छन् यही इगोले होला, यही इगो, यही अहङ्कारको भावले। अहङ्कार एकदम के हो? अहङ्कार एकदम शक्तिशाली चिज हो अहङ्कार। सत्य घटना हो। एकजना भक्त हुनुहुन्छ इस्कनको, उहाँ ब्रह्मचारी हुनुहुन्छ, his grace गौर गोपाल प्रभु। उहाँले सेयरिङ गर्दै हुनुहुन्थ्यो कि एकचोटि के भयो, उहाँको पिता जब उहाँ भक्तिमा आउनुभयो, त्यो डिभोसनल लाइफमा आउनुभयो, अनि डिभोसनल लाइफमा आइसके पछाडि उहाँले चाहिँ, उहाँको पिताले उहाँलाई त्यति धेरै सपोर्ट गर्नुहुँदैन थियो र मारवाडी खानदानको हुनुहुन्थ्यो उहाँ। अनि पिताले चाहिँ अब हर मातापिताको इच्छा हुन्छ कि छोराले चाहिँ पढोस्, पैसा कमाओस्, राम्रो सुन्दर केटीसँग बिहे गरोस्, होइन भन्ने सबैको इच्छा हुन्छ हो। त्यसरी नै उहाँले पनि के गर्नुहुन्छ, उहाँले पनि त्यसरी नै परिकल्पना गर्नुहुन्छ, सोच्नुहुन्छ कि ओहो मेरो छोराले राम्रो इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्थ्यो उहाँ, इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्थ्यो गौरगोपाल प्रभु। अनि त्यही भएर त्यो मेरो छोरा राम्रो पढ्दै हुन्थ्यो भन्ने उहाँको इच्छा थियो। तर पछाडि गौरगोपाल प्रभु चाहिँ यसरी नै मन्दिरमा आश्रममा यसरी नै ज्ञान प्रचार गर्ने के बन्नुहुन्छ, साधु बन्नुहुन्छ। अनि साधु बने पछाडि उहाँको बाबा एकदम रिसाउनुहुन्छ, छोरासँग एकदम रिसाउनुहुन्छ। अनि गौरगोपाल प्रभु पनि कहिले पनि मेरो बाउ मैले राम्रो काम गरिरहेको छु मसँग रिसाउने भनेर गौरगोपाल प्रभु पनि कहिले पनि त्यो बाउसँग चाहिँ झगडा गर्नुहुन्छ एकचोटि। अनि झगडा गर्नुहुन्छ। अनि झगडा गरे पछाडि कहिले पनि बाउ पनि बोल्नुहुन्न, उहाँ पनि दुईजनाको बोलचालै भएन, दुईजनाको बोलचालै बन्द भयो त्यहाँबाट। अनि बोलचाल बन्द भएपछि गौरगोपाल प्रभु जब यता उहाँ चाहिँ यसरी नै मन्दिरतिर बस्नुहुन्थ्यो। अनि एक दिन उहाँलाई फिल हुन्छ, होइन उहाँ त मेरो पिता हो, मैले उहाँलाई I'm sorry भन्नुपर्छ, मैले उहाँलाई सरी त भन्नै पर्छ। हेर्नुहोस् यो सरी भन्नु कति गाह्रो लाग्छ हो। कहिले कहिले हामीलाई थाहा हुन्छ गल्ती मैले गरेको भन्ने पनि थाहा हुन्छ, तर सरी भन्न मन लाग्दैन।
I'm sorry. मानौँ तपाईँले कहिले कहिले दुईजनाको सम्बन्धको खटबटमा तपाईँले सरी भन्नुभयो भने यसको मतलब यो होइन कि तपाईँ गलत हुनुहुन्छ। यसको मतलब यो पनि हो कि तपाईँ सही भए तापनि सम्बन्धलाई तपाईँले हाई प्रायोरिटी दिएर तपाईँले आफ्नो इगोलाई डाउन गर्नुभएको यो पनि त्यहाँबाट बुझ्न सकिन्छ। र जो व्यक्तिसँग हाई अन्डरस्ट्यान्डिङ छ त्यो व्यक्तिलाई I'm sorry जसले भन्छ त्यसले त्योभन्दा सम्बन्ध बाँच्छ। सिमिलरली त्यहाँ गौरगोपाल प्रभुले सरी भन्नु हुँदैन। उहाँले के गर्नुहुन्छ, उहाँले चाहिँ बाउसँग बोल्नुहुन्न, मेरो बाउले यस्तो गर्ने, मेरो बाबा आफै मसँग सरी भन्न आउँछ, उहाँको त्यो भाव हुन्छ। तर उहाँलाई कता कता उहाँ जब टेम्पलमा मन्दिरमा बसिराख्नुहुन्छ कता कता उहाँलाई कहिले कहिले लाग्छ होइन मैले बाबालाई सरी भन्नुपर्छ, किनभने उहाँलाई त मलाई जन्म दिनुभएको। अनि उहाँ घरमा पनि जानुहुन्छ, बेला बेलामा घरमा जानुहुन्छ, माताले पकाएको विभिन्न चिजहरू खानुहुन्छ, पितालाई पनि भेट्नुहुन्छ, बोलचाल गर्नुहुन्छ, तर पनि सरी भन्न सक्नुहुन्न। सरी भन्न सक्नुहुन्न। किन सरी भन्न सक्नुहुन्न? किन? इजिओ इगो, यो इगो, यो अहङ्कारले गर्दा। हेर्नुहोस् अहङ्कार, र सरी भन्न सक्नुहुन्न। तब 2009 को घटना हो। 2009 मा उहाँ यस्तै नै समथिङ उहाँ सेन्टरतिरै हुनुहुन्थ्यो। 21वटा फोन कल आउँछ, एउटा फोन कल आउँछ र उहाँलाई त्यो फोनमा भनिन्छ, हजुर गौरगोपाल बोल्दै हुनुहुन्छ? यस, म गौरगोपाल दास बोल्दैछु। ए तपाईँ एकचोटि घरमा आउनु पऱ्यो, के को लागि? तपाईँको बाबा गइसक्नुभयो, तपाईँको बाबा संसार छोडिसक्नुभयो। अनि तत्काल उहाँ के गर्नुहुन्छ, आफ्नो घरमा पुग्नुहुन्छ। जब घरमा पुग्नुहुन्छ, बाबा अगाडि हुनुहुन्थ्यो, पुरै मुर्दा रूपमा अगाडि हुनुहुन्थ्यो। सबै व्यक्तिहरू वरिपरिबाट घेरिरहेका थिए, सबै व्यक्ति वरिपरिबाट चाहिँ मजाले घेरेर उहाँको वरिपरि बसिरहेका थिए, सबै एकदम दुखी थिए। जब उहाँ जानुहुन्छ, बाबालाई यसो हेर्नुहुन्छ, बाबा गइसक्नु भएछ। अनि कतिपयले भन्दै थिए, खिसखिस गर्दै थिए, यसले गर्दा हो, यो कहिले पनि आएन, यो घरमा कहिले पनि मातापिता भनेर कहिले पनि यति आउँदैन थियो, यसले पितालाई दुखी बनाउँथ्यो भनेर कसैले यसरी कुराकानी पनि गर्दै थिए। अनि उहाँलाई जब कता कता त्यो सुनेर गौरगोपाल प्रभुलाई हृदयमा चसक्क बिस्छ उहाँलाई। हेर्नुहोस्, यहाँबाट ठुलो लेसन आउनेवाला छ, ध्यान दिएर सुन्नुहोस्। उहाँलाई हृदयमा के हुन्छ, चसक्क बिच्छ उहाँलाई, किनभने कसै कसैले भन्दै थिए कालीकुसी गरेर, यसले पनि यो, यसले गर्दा पनि पितालाई यसले एकदम दुखी बनाउँथ्यो भनेर कुराकानी आउँछ। अनि जब गौरगोपाल प्रभु जानुहुन्छ, उहाँको चाहिँ जब त्यो छोएर, चरण छोएर उहाँले ढुक गर्नुहुन्छ, आफूले गर्नुपर्ने सबै कार्यहरू गर्नुहुन्छ। अनि कार्य गरे पछाडि उहाँले सेयर गर्दै हुनुहुन्थ्यो कि मैले लाइफमा ठुलो गल्ती गरेँ, मैले लाइफमा बिगेस्ट गल्ती गरेँ, biggest mistake I have done in my life. किन? कास मेरो पिता हुनुहुन्थ्यो, पिताले मेरो लागि राम्रोको लागि बोल्नुभएको थियो, पिता चाहनुहुन्थ्यो मैले कमाओस्, जब गरोस्, उहाँको त हिसाबबाट सोच्नु ठिक थियो, तर मैले मेरो यो इगोको भावले गर्दा म कहिले पनि मैले मेरो पिताश्रीको अगाडि गरेको शिर झुकाएर I'm sorry भनेर मैले कहिले पनि भनिनँ। मैले भन्छु भन्छु भन्दा भन्दा इगोले गर्दाखेरि म रोकिएँ, तर मैले I'm sorry भनिनँ। कास आज मेरो गइसक्नु भयो पिता संसारबाट गइसक्नुभयो, अब म चाहेर पनि भन्न सक्दिनँ। उहाँले यो त्यसरी आफ्नो यो एकदम ग्रेट रिग्रेट फिल गरेर उहाँले त्यो सेयर गर्दै हुनुहुन्थ्यो, जीवनमा मैले I'm sorry भन्न पाइनँ भनेर। त्यही भएर यो हामीहरूको जीवनमा यस्तो नभओस्। त्यही भएर जीवनमा कहिले कहिले के हुन्छ, हामीहरू एकदम आकर्षित भएर इगोले गर्दाखेरि हामीहरू मान्छेलाई टुक्राइदिन्छौँ, तर हामीले कहिले पनि त्यस्तो गरौँ, हामीले आफ्नो हृदयमा के विशाल ठाउँ हुनुपर्छ, विशाल ठाउँ रहनुपर्छ, जसले गर्दा हामी जसलाई पनि माफी दिन सक्ने एउटा ठुलो भाव हामीले क्रिएट गर्न सक्नुपर्छ। र आजको न्यु इयरमा हजुरहरूले यो पनि कुरा सिक्न आवश्यक छ कि यदि हामीले विश्व चेन्ज गर्नको लागि पहिला आफूले आफूलाई परिवर्तन गर्न आवश्यक छ। यस हेर्नुहोस्, श्रीमद् भागवतमा यस्ता धेरै प्रसङ्गहरू आउँछन् जहाँ एउटा राक्षसभन्दा राक्षस व्यक्ति पनि पछाडि साधुको सङ्गत गरेर महान महान भक्त भएका छन्। हो, यो भौतिक दुनियाँमा हामीहरूसँग केही न केही राम्रा राम्रा गुणहरू त अवश्य कोही न कोहीसँग हुन्छ, तर यो गुणहरू त्यति धेरै समयसम्म टिक्दैन यदि हामीहरू के गरेनौँ भने, यसरी भगवानको अथवा भक्तको शरणमा आएनौँ भने। हो, यो भौतिक संसारका मान्छेहरू सबै चिजमा पर्फेक्ट हुँदैन, किनभने हामी पनि संसारमा हाम्रो उद्देश्य भनेको आहार निद्रा भय मैथुन। आहार खाना हामीले पनि खान्छौँ, पशुले पनि खान्छ। निद्रा हामी पनि सुत्छौँ, पशु पनि सुतिरहेको हुन्छ। मैथुन हामी पनि बाल सन्तानहरू जन्माउँछौँ, पशुले पनि जन्माउँछ। आहार निद्रा भय मैथुन भए हामीलाई पनि डर हुन्छ, ओहो भविष्यमा कसरी जिउने, फेरि पानी आउला भूकम्प आउला भनेर हामीले पनि ठुला ठुला घर बनाएर बिल्डिङ बनाएर हामी बस्छौँ, पशु पनि बनाइरहेको हुन्छ। यदि हामीले पनि आहार निद्रा भय मैथुनमा मात्र जिन्दगी हामीले सीमित गऱ्यौँ भने पशु र हामीमा केही फरक भयो? केही भयो? भएन नि। के भयो भने भन्नुहोस्, होइन प्रभुजी फरक भयो छ र? छैन नि, केही फरक भएन।
यदि पशुबाट हामी फरक हुनु छ भने धर्मेन हीनम पशुभिर् नराणाम, धर्मेन हीनम पशुभिर् समानम। धर्मले हीन व्यक्ति के हुन्छ भनेको छ शास्त्रले? पशु समान हुन्छ भन्छ, दुई खुट्टे पशु हुन्छ भनेको छ। धर्मै एको अधिको विशेष, धर्म ही एउटा यस्तो माध्यम हो जसले हामी मनुष्यलाई जनावरबाट के बनाउँछ? विशेष बनाउँछ। त हामीले गर्नुपर्ने के हो? फेरि यस्तो होइन कि चारवटा कुरै छोडिदिनु होइन, यो सँगसँगै हामीले म को हो, अथत्व ब्रह्म जिज्ञासा, म को हो, म कहाँबाट आएँ, मेरो वास्तविक पहिचान के हो भनेर खोज्नुको लागि आवश्यक छ। जसले यो कुरा सोध्छ त्यो व्यक्तिलाई के हुन्छ? त्यो व्यक्ति बल्ल मन्दिरसम्म आउन सक्छ र तपाईँहरू त्यही व्यक्तिमा जोनिनुहुन्छ। त्यो आजको श्लोक कस्तो छ हेर्नुहोस्, गुरुको महत्त्व। तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवाए उपदेशान्तित्व ज्ञानम ज्ञानेन तत्त्वदर्शिनः। हामी कतिपय समयमा मन्दिरमा त आउँछौँ, तर मन्दिरमा आइसके पछाडि कसरी मन्दिरमा आउने, कसरी प्रश्न गर्ने, कसरी ज्ञान आर्जन गर्ने, हामीलाई यो सिस्टम थाहा हुँदैन। हामी सोच्छौँ मन्दिरमा आउँछौँ, यसो भगवान्लाई हेर्छौँ, अनि त्यहाँपछि यसो धुपहरू घुमाइदिन्छौँ, अनि यसो दुबहरू ल्याएको छैन दुबो बगाइदिन्छौँ, होइन? हुन्छ नि प्रायः अरू अरू मन्दिरमा दुबो बगाइदिन्छन्, गणेशलाई यति दुबो बगाइदिन्छन्, तर हेऱ्यो भने यति दुबो हुन्छ। अक्षताले पुरै ढाकिदिन्छौँ, पुरै शरीरभरि कपडै लगाउनु पर्दैन हो। अनि पुरै अनि यत्रो लाइनमा बस्छौँ, लामो लाइनमा बस्छौँ, लामो लाइनमा बस्छौँ, अनि लाइन कुरी कुरी लाइन कुर्छौँ, अनि लाइन जब टाइम आउँछ, टाइम आएपछि उसले कहाँ लगाउने, अक्षता लगाउने ठाउँै छैन, भगवान् यत्रो हुन्छ, अब जतासुकै अक्षताले भरिसक्यो, हो कि नै? र हामी यसलाई चाहिँ हामीले चाहिँ धार्मिक भनेर आउँछौँ, यसलाई भक्ति भनेर आउँछौँ। यो भक्ति होइन, यो भनेको तपाईँलाई थोरै धार्मिक सहिष्णुता भएको मानिन्छ। तर कसरी मन्दिरमा आउने, कसरी भगवान ज्ञान आर्जन गर्ने? हेर्नुहोस्, जब हामीलाई केही रोग लाग्छ नि, हामी के गर्छौँ? रोग लागे पछाडि हस्पिटल जान्छौँ। मानव मलाई मुटुको, मानव ल लेटेस्ट कन्सिडर मलाई मुटुको केही रोग लाग्यो भने अब म पहिला के गर्छु? म त पहिला हस्पिटल मुटुको स्पेसलिस्ट डक्टर खोज्छु, यस अथवा तपाईँले पनि त्यो खोज्नुहुन्छ। अनि त्यो मुटुको स्पेसलिस्ट भएको हस्पिटलमा गएर हामी के गर्छौँ? तिनचोटि वरिपरि घुमेर अनि बाहिर निक्लिन्छौँ नि हामी। मानव त तपाईँलाई रोग लागेको छ र तपाईँ चाहिँ अब औषधि गर्न जानुपर्नेछ। अब तपाईँ त्यो हस्पिटलमा गएर तिनचोटि वरिपरि तपाईँ घुमेर चक्कर लाएर यदि तपाईँ त्यहाँनिर निक्लिनुहुन्छ भने तपाईँको औषधि निको, तपाईँको रोग निको हुन्छ? हुन्छ? हुँदैन। के गर्नुपर्छ रोग निको गर्नको लागि? तपाईँ त्यहाँ जानुपर्छ, डक्टरलाई भेट्नुपर्छ, डक्टरले जे जे कुरा भन्छ त्यो कुरा तपाईँ ध्यान दिएर सुन्नुपर्छ। अनि डक्टरले यो यो कुरा नगर भन्छ, यो कुरा गर भन्छ, त्यो पनि तपाईँले मान्नुपर्छ। ल तपाईँले आजबाट चिल्लो चाल्लो नखानुहोस्, माछा मासु नखानुहोस्। होइन डक्टर म त खान्छु, सक्दिनँ म, दाबी जे पनि भन्नु म खान्छु भन्नुहुन्छ र कसैले? भन्नुहुन्छ कसैले? भन्नुहुन्छ? हामी भन्दैनौँ नि। हुन्छ, यस, ओके, हस्सा हस्सा भन्छौँ हामीले, हो। त्यसरी नै यदि तपाईँ शरीरको रोग निको पार्नु छ भने तपाईँ हस्पिटलमा डक्टरलाई भेट्न आवश्यक छ। त्यसरी नै यो मनको रोगी, अहिले हामीहरू मनको रोगी भएका छौँ। मनको रोगी भनेको यो हामी जन्म जन्मदेखि हामी मनको रोगी भएका छौँ। त्यही भएर हाम्रो हृदयमा शान्ति छैन। हामीसँग पैसा छ, धन छ, सम्पत्ति छ, श्रीमान हुन्छ, श्रीमती छ, छोराछोरी छ, तर हृदयमा शान्ति छैन। आज मान्छेहरूले पैसाको कारणले ठुला ठुला बिल्डिङ त बनाउन सके, महँगो महँगो खाट त किन्न सके, एकदम महँगो महँगो गद्दा पनि किन्न सके, तर त्यहाँ सुत्नको लागि निद्रा किन्न सकिन। यो भनेको तपाईँको हृदयको सन्तुष्टले आउने हो। स्लिपिङ ट्याब्लेट खाएर मान्छे सुतिराख्नु परेको छ। किन? किन? हृदयमा सन्तुष्ट छैन। सबैभन्दा ठुलो धन के हो? सन्तुष्ट नै परम सुख हो। त्यो सन्तुष्ट कहाँबाट आउँछ? सन्तुष्ट कहाँबाट आउँछ? बिल गेट्स पनि सन्तुष्ट छैन पैसा कमाएर, जर्ज वार्डन पनि सन्तुष्ट छैन पैसा कमाएर। उनीहरू पनि पैसाको निम्ति के गरिरहेका छन्? भागदौड गरिरहेका छन्। त्यो दुनियाँमा सारा भागदौड गरिरहेका छन्। त्यही भएर सन्तुष्ट त्यहाँबाट आउँदैन। सन्तुष्ट त भगवान्को चरणमा जब तपाईँको हृदय जान्छ, जब तपाईँको मन जान्छ, जब भगवत भक्तिमा तपाईँ शरणागत हुनुहुन्छ, तब तपाईँलाई हृदयमा के आउँछ? सन्तुष्ट तपाईँलाई फिल हुन सक्दछ। यस, त्यही भएर मन्दिरमा कसरी आउने? मन्दिरमा जसरी तिनचोटि अस्पतालमा चक्कर लगाएर रोग औषधि निको हुँदैन, त्यसरी मन्दिरमा पनि आएर तिनचोटि मन्दिर घुमेर गएर मात्र हुँदैन। यो त्यो मन्दिर होइन। प्रभुपादले त्यसको लागि मन्दिरको स्थापना गर्नुभएको थिएन। यो मन्दिरमा आएर तपाईँ के गर्ने? हस्पिटलमा डक्टरलाई भेटेपछि यहाँ के गर्ने? मन्दिरमा बस्ने भक्तहरूलाई खोज्ने, खोजेर उहाँलाई के गर्ने? भेट्नु पर्यो। गएर उहाँलाई भेटेर उहाँलाई कसरी हुन्छ विनम्र भावले तपाईँले उहाँलाई केही न केही सेवा गर्ने र तपाईँले प्रश्न सोध्ने, प्रभुजी मलाई पनि केही ज्ञान जान्ने इच्छा छ, मलाई पनि कृष्णजीप्रति धेरै मेरो इच्छा छ भनेर के गर्नु पर्यो?
उहाँले तपाईँले जिज्ञासा राख्नु पर्यो। अनि बल्ल जब भक्तले कृपा गरेर तपाईँलाई ज्ञान दिनुहुन्छ अनि तपाईँले बुझ्न सक्नुहुन्छ। यो कृपाको मार्ग हो। सबैले भन्छ मेरे तो गोपाल गिरिधारी, सबैले भन्छ हो म त प्रभुको भगवान मेरो हो नि, म त कृष्णजीको भक्त हो नि। तर एउटा कुरा हामी भन्न सक्दैनौँ।